शिक्षक साथीहरू, यहाँहरूलाई हार्दिक स्वागत छ। निमावि तहको अध्यापन अनुमति पत्रको सेट 5 लिएर म तपाईहरुको बीचमा उपस्थित भइसकेको छु। तपाईहरु यो टिच एससी गोर्खा युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने, आउनु भएको छ भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अब आजको प्रश्न नम्बर 1 बाट सुरु गरौँ है त। कक्षा 1 दिनको एकीकृत पाठ्यक्रममा नेपालले गरिरहेको अभ्यास तलका मध्ये कुन चाहिँ हो? अप्सन ए मा विषयगत पाठ्यक्रम, अप्सन बी मा बहुविषय पाठ्यक्रम, अन्तर विषय पाठ्यक्रम, विषयविहीन पाठ्यक्रम, कुन चाहिँ हो साथीहरू? अनुमान गर्नुहोस् त। ओके, यसको राइट एन्सर चाहिँ बहुविषयक पाठ्यक्रम चाहिँ अहिले नेपाल सरकारले चाहिँ कक्षा 3 मा अपनाइरहेको छ। अप्सन नम्बर 2, तल दिएका मध्ये कुन चाहिँ सामग्रीलाई शिक्षकको प्रमुख सहयोगी सामग्री रूपमा मानिन्छ? यसको सही उत्तर तपाईहरुले पाठ्यक्रमलाई लिनु हुँदैन, पाठ्यपुस्तकलाई लिनु हुँदैन, विषयीकरण तालिकाले लिनु पर्दैन। यसको राइट एन्सर चाहिँ शिक्षक निर्देशिका दायाँ बायाँ हेरे नै होइन है साथीहरू। त्यस्तै गरी प्रश्न नम्बर 3 मा समालोचनात्मक सोचाइ सिप अन्तर्गत प्रयोग गर्ने एबिसी फ्रेमवर्कमा समावेश नहुने पक्ष तलका मध्ये कुन चाहिँ हो? यो नपर्ने, नहुने, होइन भन्ने चाहिँ एकदम क्वेसन सोधिरहेको छ। सिकारुमा उत्सुकता जगाउने, सिकारुमा ज्ञान निर्माण गर्ने, सिकारुको सिकाइ सुदृढीकरण गर्ने, सिकारुको सिप प्रमाण गर्ने, यसमा तपाईँले चाहिँ यो प्रमाणीकरण चाहिँ पर्दैन भन्ने कुरा चाहिँ क्लियरली तपाईँले चाहिँ है, तपाईँले यो चाहिँ थाहा पाउनु होला। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 ले विपद एवं महामारीको अवस्थामा निर्वाह रूपमा सिकाइ क्रियाकलाप सञ्चालन गर्नका लागि विद्यार्थी पहिचान गरी वर्गीकरण गर्ने जिम्मेवारी कसलाई सुम्पिएको छ? स्थानीय तहलाई हो कि शिक्षा सम्बन्धी विकासलाई हो कि यो कसलाई दिएको छ? ल तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ साथीहरू। प्रश्न नम्बर 4 को उत्तर कुन चाहिँ हो अनुमान गर्नुहोस्। यसको राइट एन्सर रहेको छ विद्यालय तथा स्थानीय तह हो है साथीहरू। यसलाई तपाईँले चाहिँ त्यस्तै गरी प्रश्न नम्बर 5 रहेको छ। शिक्षकले कक्षा शिक्षणमा शिक्षण विधि छनौट गर्दा तलका मध्ये कुन आधारलाई प्राथमिकता दिनुपर्छ? कुन चाहिँ हो? अप्सन एमा रहेको छ पाठको उद्देश्य र विषयवस्तु, अप्सन बीमा रहेको छ विद्यार्थी सङ्ख्या र शिक्षकको कार्यबोझ, अप्सन सीमा रहेको छ शिक्षण सामग्रीको उपलब्धता र शिक्षकको रुचि, अप्सन डीमा रहेको छ शिक्षण सामग्रीको उपलब्धता र भौतिक अवस्था। कुन चाहिँ कुरालाई चाहिँ विशेष प्राथमिकता दिनुपर्छ साथीहरू? ओके, तपाईँहरूले दिनुभएको चाहिँ सही एन्सर चाहिँ अप्सन ए, पाठको उद्देश्य र विषयवस्तुमा विशेष ध्यान पुर्याउनु पर्छ है त। अब हामी 6 नम्बर प्रश्नमा जान्छौँ साथीहरू। बालबालिकाको विशेष प्रकारको सिकाइ कठिनाइ पत्ता लगाउन तलका मध्ये कुन मूल्याङ्कन विधि प्रयोग गर्नुपर्छ? अप्सन एमा रहेको छ निरन्तर मूल्याङ्कन, अप्सन बीमा रहेको छ निर्माणात्मक मूल्याङ्कन, अप्सन सीमा रहेको छ निदानात्मक मूल्याङ्कन र अप्सन डीमा रहेको छ निर्णायक मूल्याङ्कन। कुन चाहिँ सही अप्सन हो छान्नु त साथीहरू? बालबालिकाको विशेष प्रकारको है सिकाइ कठिनाइ पत्ता लगाउने भनेको के हो त? अप्सन सीको चाहिँ निदानात्मक चाहिँ यस मूल्याङ्कन चाहिँ यसको राइट एन्सर हुन्छ। 7 नम्बर प्रश्न, विषयवस्तुको वैधतालाई सुनिश्चित गरी प्रश्नपत्र निर्माण कार्यलाई वस्तुगत र वैज्ञानिक बनाउन शिक्षकले प्रयोग गर्नुपर्ने मुख्य सामग्री तलका मध्ये कुन हो? पाठ्यक्रम हो कि विशेषीकरण तालिका हो कि पाठ्यपुस्तक हो कि शिक्षक निर्देशिका हो कि? कुन चाहिँ बेस्ट एन्सर हो तपाईँले छान्नुहोस् त। क्वेसन निर्माण वैज्ञानिक बनाउने भन्ने बित्तिकै तपाईँहरूले चाहिँ यो अप्सन बीलाई चाहिँ सेलेक्ट गर्नुहोला। यो चाहिँ विशेषीकरण तालिकाको आधारमा चाहिँ क्वेसन निर्माण गर्न सकिन्छ। त्यस्तै गरी क्वेसन नम्बर 8 मा रहेको छ अक्षराङ्क मूल्याङ्कन पद्धतिमा उपलब्धि स्तर ए को स्तरीकृत अङ्क कति हुन्छ? अप्सन नम्बर एमा रहेको छ 2.8, 3.2, 3.6, 4। यो चाहिँ तपाईँहरूले चाहिँ 16 देखि 40 सम्म याद गर्नुहोला। 16 भन्दा मुनि आयो भने एनसी हुन्छ 16, 20, 24, 28, 32, 36, 40 भनेपछि कुन भयो? ए भनेको 3.6 हैन साथीहरू?
के? 9 नम्बर प्रश्न, तलका मध्ये निर्णयात्मक मूल्याङ्कनको साधन कुन चाहिँ हो? कुन चाहिँ हो? एकाइ परीक्षा हो कि परियोजना कार्य हो कि वार्षिक परीक्षा हो कि हाजिर जवाब हो? यसको राइट एन्सर तपाईँले दायाँ बायाँ लाग्नै पर्दैन। ल हेर्नुहोस् साथीहरू, वार्षिक परीक्षा चाहिँ यसको राइट एन्सर है। कार्यमूलक अनुसन्धानको उपयुक्त चरण तलका मध्ये कुन चाहिँ हो? कार्यमूलक भन्ने बित्तिकै के हुनु पर्यो भन्दाखेरि PAOR भन्ने बित्तिकै कुन रहेछ अप्सन? एकदम दायाँ बायाँ लाग्नु पर्दैन। ल यसरी पत्ता लगाइदिने है साथीहरू, यसरी पत्ता लगाइदिएपछि के हुन्छ, ट्याक्कै हाम्रो एन्सर मिल्छ। हामीलाई कति नम्बर चाहिन्छ? 25वटा चाहिँ कम्तीमा नै मिलाउनु पर्छ, अनि मात्र तपाईँहरू चाहिँ लाइसेन्स परीक्षामा चाहिँ सफल हुन्छ है। 11 नम्बर प्रश्न, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार आधारभूत तथा माध्यमिक शिक्षा परिचालनका लागि स्थानीय तहलाई बजेट विनियोजन तथा अनुदान प्रदान गर्ने आधार तल दिएका मध्ये कुन चाहिँ हो? Option A, option B, option C, option D कुन चाहिँ होला साथीहरू? ल अनुमान गर्नुहोस्। अप्सन एमा लेख्छ विद्यालय शिक्षक विद्यार्थी सङ्ख्याको कुरा छ, अप्सन बीमा विद्यालय र विद्यार्थीले प्राप्त गरेको नतिजा छ, अनि त्यसपछि विद्यार्थी सीमा चाहिँ विद्यार्थी सङ्ख्या र विद्यार्थीले प्राप्त गरेको नतिजा छ, डीमा चाहिँ विद्यालय विद्यार्थी सङ्ख्या विद्यार्थीले प्राप्त गरेको नतिजा कुन चाहिँ हो? यदि तपाईँले यो उत्तर लेख्नै अब एकदम कन्फ्युजिङ भयो भने तपाईँले चाहिँ अलिकति लामो भएको अप्सन पनि छान्ने कोसिस गर्नु है। यो चाहिँ यसको अलिकति लामो छ, यही हो राइट एन्सर। अर्को अप्सन 12 नम्बर प्रश्न रहेको छ, शिक्षा ऐन 2028 अनुसार आधारभूत शिक्षा भनेको के हो? यसमा दायाँ बायाँ लाग्नु पर्दैन, 1 8 भनेपछि सम्झिहाल्नुहोस्, यो चाहिँ के हो? 1 8। केही छ साथीहरू? सिधै दिएँ है साथीहरू, झुक्केर पनि फेरि अर्को प्रारम्भदेखि माथि नलाउनु होला, यो चाहिँ यसको राइट एन्सर रहेको छ। 13 नम्बर, दलित विद्यार्थीको प्राथमिक विद्यार्थीलाई प्राथमिक तहदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निःशुल्क शिक्षाको व्यवस्था गरिनेछ। यो हक नेपालको संविधान, यो चाहिँ संविधानसँग सम्बन्धित छ, कुन मौलिक हकमा उल्लेख गरेको छ भन्ने बित्तिकै दलित भन्ने बित्तिकै दायाँ बायाँ लाग्नै पर्दैन, तपाईँको चाहिँ अप्सन बीमा रहेको छ दलितको हक, दायाँ बायाँ गर्नै पर्दैन। ल यसको राइट एन्सर यसरी पत्ता लगाउनु होला। कुनै बेला त टेक्निक पनि चाहिन्छ है साथीहरू, सर्लक्क फास्ट। अर्को रहेको छ 14 नम्बर प्रश्न, शिक्षक सेवा आयोगले खुल्ला प्रतियोगी कार्यक्षमताको मूल्याङ्कन र आन्तरिक प्रतियोगितात्मक परीक्षाका लागि आवश्यक रिक्त दरमध्ये कुन निकायबाट प्राप्त गर्छ? कुन निकायबाट साथीहरू? यो चाहिँ मानव स्रोत विकास केन्द्रसँग सम्बन्धित हुन्छ है। यो कुनै किताबखानाले गर्दैन, स्थानीय तहले गर्दैन, शिक्षा सम्बन्धी विकास शिक्षा विकास तथा सम्बन्धी एकाइले गर्दैन। यो चाहिँ सिधै दायाँ बायाँ लाग्नै पर्दैन साथीहरू। यो चाहिँ तपाईँको चाहिँ शिक्षा तथा मानव विकास स्रोत केन्द्रको चाहिँ लगाइदिनुहोस्, यो दायाँ बायाँ हुँदैन। ल कुनै त्यो दुई मात्रै राख्नु पर्दैन साथीहरू। अब 15 नम्बर प्रश्न, तत्काल परिआउने समस्या नन रुटिन प्रब्लममा आधारित रहेर सिकाइ सहजीकरण क्रियाकलाप गर्दा सिकारीमा कुन प्रकारको सामान्य व्यावसायिक सिप सब स्किलको विकास गराउन सकिन्छ भन्ने छ। सब स्किल होइन, सब स्किल भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि यसको चाहिँ तपाईँलाई थाहा हुनुपर्छ होइन। यहाँ 1 नम्बरमा छ थिङ्किङ स्किलको कुरा छ, इन्ट्रा पर्सनल स्किलको कुरा छ, इन्टरपर्सनल स्किलको कुरा छ, सिटिजन स्किलको कुरा छ। यसको राइट एन्सर चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो थिङ्किङ स्किलको कुरामा चाहिँ तपाईँले दायाँ बायाँ लगाउनै पर्दैन। 16 नम्बर प्रश्न, शैक्षिक न्यायको सुनिश्चितताका लागि तलका मध्ये कुन उपाय बढी उपयोगी हुन सक्छ है? निष्पक्षताको कुरा हो कि अवसरको कुरा हो कि विविधताको, कुन चाहिँ हो साथीहरू? 16 नम्बरको यसको दायाँ बायाँ गर्नै पर्दैन, यो चाहिँ माथिको सबै है साथीहरू, माथिको सबै लगाइदिनुहोस् अनि पुग्छ। त्यसै गरी 17 नम्बर प्रश्न, स्पेनको सलामङ्गामा सन् 1974 भएको शिक्षा सम्बन्धी विश्व सम्मेलन कुन विषयमा केन्द्रित थियो? सबैका लागि शिक्षा अभियान हो कि शिक्षार्थीको विकास विशेष आवश्यक शिक्षा हो कि शिक्षामा लैङ्गिक समानता हो? यो चाहिँ तपाईँहरूलाई थाहा नहुन सक्छ। यो चाहिँ विशेष आवश्यक शिक्षाको बारेमा चाहिँ यो कुरा उठेको थियो है। 18 नम्बर प्रश्न, शिक्षाको विषयवस्तु लामो समयसम्म स्मरण गर्ने समलोचनात्मक चिन्तन तथा सृजनात्मक सिपको विकास गर्न समेत गर्न तलका मध्ये कुन क्रियाकलाप महत्त्वपूर्ण हुन्छ? यसमा बिङ्गो हो कि गिभ एन्ड टेक होमवर्क हो कि होइन, यो चाहिँ दायाँ बायाँ लगाउनै पर्दैन। माइन्ड म्यापिङ चाहिँ यसको चाहिँ राइट एन्सर है साथीहरू। त्यस्तै गरी व्यवहारवादी सिकाइ सिद्धान्त अनुसार तलका मध्ये कुन चाहिँ चरण चाहिँ क्रम चाहिँ सही छ भन्ने कुरा छ। स्टिमुलस रेस्पोन्स रिइन्फोर्समेन्ट रेस्पोन्स होइन, एसआरआर हो कि आरएसआर हो कि RSR हो कि कुन चाहिँ हो? यो चाहिँ सही उत्तर चाहिँ यो माथिको चाहिँ ए नम्बर अप्सन चाहिँ यसको राइट एन्सर रहेको छ है साथीहरू। त्यस्तै गरी प्रश्न नम्बर 20, तल दिएका मध्ये उत्तर बाल्यावस्थाको चाहिँ विशेषता कुन हो? नकल गर्ने कि दिवा सपना देख्ने, बाल सम्बन्ध निर्माण गर्ने कि परिचय? यसको दायाँ बायाँ सोच्नु पर्दैन, बाल सम्बन्ध निर्माण गर्ने चाहिँ उत्तर बाल्यावस्थाको चाहिँ विशेषता हो भन्ने कुरा थाहा पाउनुपर्छ है। विद्यालय र समुदाय बीच सहसम्बन्ध विकास गर्ने काममा मुख्य भूमिका निर्वाह गर्ने दायित्व कसको हो? सहसम्बन्ध भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि यो चाहिँ विवेकको हुन्छ है साथीहरू, यो दायाँ बायाँ अड्किने कुरा पनि छैन। तलका मध्ये कुन विषयमा समुदाय र अभिभावकको भूमिका कम उपेक्षा हुन्छ? कुन चाहिँमा हो? अभिभावकको चाहिँ अपेक्षा, अभिभावक चाहिँ कम महत्त्व दिने भनेको यो के हुन्छ भने तपाईँले एकदम ख्याल गर्नु पर्यो। कक्षा कोठाको शिक्षणमा स्थानीय क्षमतामा अभिभावक अगाडि आउँछ, विद्यार्थीको नियमितताको कुरामा सामाजिक परीक्षणको अभिभावक नै हुन्छ है, यो चाहिँ थाहा पाउनु पर्ने कुरा भयो। विद्यालयभित्र औपचारिक सामाजिक संरचनाको आधार सञ्चारमा सहभागी हुने प्रमुख पक्ष कुन कुन हुन्? शिक्षक विद्यार्थी प्रशासन हो कि शिक्षक विद्यार्थी समुदाय हो कि शिक्षक विद्यार्थी अभिभावक हो कि माथिको सबै? कुनै बेला यो माथिको सबैले झुकाउँछ। यसको राइट एन्सर चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ शिक्षक विद्यार्थी प्रशासन हुन्छ। यो एकदम नझुक्किनु होला साथीहरू। 24 नम्बर प्रश्न, शिक्षक पेसागत विकासको अवधारणालाई सही रूपमा प्रतिनिधित्व नगर्ने भनाइ तलका मध्ये कुन चाहिँ हो? यो मागमा आधारित छ, यो निरन्तर चलिरहन्छ, यो चलिरहन्छ, मागमा आधारित छ कि निश्चित समायोजित चल्छ कि यो कार्यस्थलमा प्राप्त हुन्छ कि, यो चाहिँ कुन चाहिँ हो सही उत्तर चाहिँ? मागमा आधारित हुन्छ भन्ने चाहिँ यो चाहिँ गलत छ भन्ने कुरा तपाईँहरूले चाहिँ थाहा हुनुपर्छ है साथीहरू। त्यस्तै गरी 25 नम्बर प्रश्न रहेको छ, विद्यालयमा शिक्षकहरूको एक्सन लर्निङ ग्रुपको निर्माण र प्रभावकारी कार्यान्वयन तलका कुन विषयसँग बढी सम्बन्धित रहेको छ? शिक्षकको वृद्धि विकास योगदान हो कि विद्यालयले सिकाइ सङ्गठनको विकास हो कि विद्यार्थीको सिकाइ उपलब्धि बरोन्नति हो कि शैक्षिक खोज, कुन चाहिँ हो साथीहरू? यसको सही उत्तर कुन हो? यसको राइट एन्सर रहेको छ अप्सन बी चाहिँ यसको चाहिँ सही उत्तर रहेको छ है साथीहरू। 26 नम्बर प्रश्नलाई ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला, टिपट गर्नुहोला तपाईँहरू शिक्षक साथीहरू। शिक्षक सक्षमता प्रारूप 2072 शिक्षकको सक्षमता नसमेटेको तलका कुन हो भन्ने कुरा छ है। कुन चाहिँ हो साथीहरू? हेर्नुहोस् त, कुन चाहिँ नसमेटी होला 26 नम्बरको? यो सक्षमतामा चाहिँ यो अप्सन ए चाहिँ समेटेको छैन, क्लियर हुनुहोस् है। विद्यालयको चाहिँ रणनीतिक दिशा निर्माण चाहिँ समेटेको छैन, यो चाहिँ प्रष्ट हुनुहोला। राष्ट्रिय शिक्षा नीति 2076 ले शिक्षामा गुणस्तर कायम गर्न दुर्गम र पातलो बस्ती भएका क्षेत्र ठुला विद्यालय सञ्चालन ल्याउन नसकिने अवस्थामा तलका मध्ये के गर्ने भन्ने उल्लेख गरेको छ है। यसमा option A B C D छ। अब तपाईँहरूले चाहिँ अब कुन चाहिँलाई चाहिँ छनौट गर्नुहुन्छ ल भन्नुहोस् त। 27 नम्बर, 27 नम्बरको अप्सन यहाँ अहिले भेट्टाएको छैन। यो चाहिँ के छ भन्दाखेरि अप्सन बी नै हराएछ, अप्सन बी हो, यहाँ अप्सन बी छैन। 28 नम्बर प्रश्न, गुणस्तरीय शिक्षाको लागि गुणस्तरीय प्रक्रिया अन्तर्गत नपर्ने तलका मध्ये कुन चाहिँ हो? कक्षाकोठा व्यवस्थापन कि प्राप्त शिक्षण सिकाइ हो कि सान्दर्भिक पाठ्यक्रम निर्माण हो कि उपयुक्त शिक्षण विधि हो कि कुन चाहिँ हो साथीहरू? यो चाहिँ 28 नम्बरको चाहिँ के छ भन्दाखेरि यो चाहिँ अप्सन नम्बर सी चाहिँ यसको राइट एन्सर रहेको छ साथीहरू। तपाईँहरूले चाहिँ यो थाहा पाउनु होला। 29 नम्बर प्रश्न, गुणस्तरीय शिक्षाको नतिजा वा उपलब्धिसँग सम्बन्धित कुन पक्ष कुन हो है, कुन हो भन्ने कुरा छ। सिकाइको अनुकूल वातावरण हो कि है, अब साक्षरता र सिप प्राप्ति हो कि शिक्षण सिकाइ क्रियाकलाप हो कि मापन हो कि पृष्ठपोषण हो? यसको सही उत्तर चाहिँ साक्षरता र सिप प्राप्ति हो। तपाईँहरूलाई चाहिँ यो क्लियर हुनुहोला। 30 नम्बर प्रश्न, वर्तमान कानुन प्रावधान अनुसार विद्यार्थी सिकाइ र उपलब्धिको परीक्षण व्यवस्थापन स्थानीय तहले गर्ने भनिए तापनि हालसम्म यस सम्बन्धी कार्य कुन निकायले गर्दै आएको छ है? यो चाहिँ यो गुणस्तर मापनसँग सम्बन्धित छ, यसले पनि गरेको छैन, बीले पनि गरेको छैन, सीले पनि छैन, यो चाहिँ डीले गरिरहेको छ है अहिलेसम्म। के हो डी? शैक्षिक गुणस्तर परीक्षण केन्द्र। शिक्षामा कार्यमूलक अनुसन्धान किन गरिन्छ? यो चाहिँ दायाँ बायाँ गर्नु पर्दैन साथीहरू। शिक्षामा कार्यमूलक अनुसन्धान किन गरिन्छ भने यो चाहिँ तत्काल समस्या समाधान गर्न। 32 नम्बर, शिक्षामा गरिने अनुसन्धानका प्राप्तिलाई सामान्यकरण गर्न नहुने विधि तलका मध्ये कुन हो? कुन हो साथीहरू? 32 नम्बरको प्रश्न कुन होला साथीहरू? यसको चाहिँ के हो सही उत्तर भनेको मामिला अध्ययन विधि हो है साथीहरू। शिक्षामा अनुसन्धान गर्दा निचोडमा पुग्नु अगाडि विभिन्न क्षेत्रबाट सङ्कलन गरिएका सूचना तथा तथ्याङ्कहरूलाई भिडाएर विविध कोणबाट हेर्न र अनुसन्धान तथा विश्लेषण गर्ने प्रयोग गर्ने विधिलाई के भनिन्छ? यसको चाहिँ दायाँ बायाँ सोच्नै पर्दैन, ट्याङ्गुलर है, ट्याङ्गुलर अगाडि नै यसलाई चाहिँ ट्याङ्गुलरको हिसाबमा चाहिँ अगाडि बढिसकिन्छ। जोड घटाउ गुणन भाग तथा विभिन्न चार्ट ग्राफहरू बारे सिकाइ सहजीकरण गर्दा तलका मध्ये कुन पर्छ? यो चाहिँ दायाँ बायाँ गर्नुहुन्छ। जोड घटाउ भन्ने बित्तिकै तपाईँहरू चाहिँ यो चाहिँ थाहा पाउनु होला, एक्सल हो भन्ने कुरा थाहा पाउनु होला। तलका मध्ये कुन चाहिँ वेब ब्राउजर होइन? वेब ब्राउजर चाहिँ युट्युब होइन है साथीहरू, युट्युब होइन साथीहरू, यति भएपछि क्लियर हुनुहोला। अर्को प्रश्न रहेको छ, which one the following device use the positional notation to represented to decimal number. Decimal number चाहिँ अब कहाँ चाहिँ युजेस हुन्छ भने यो एबाकसमा कुरा छ होइन। त्यस्तै गरी तलका मध्ये ज्यामिति आकार नमिल्ने आयत, त्रिभुज, वर्ग होइन, यो सबै मिल्छ, तर यो वृत्त चाहिँ किन मिल्दैन भन्ने कुरा कसैले सोध्न सक्छ होइन। वृत्त चाहिँ के हुन्छ भन्दाखेरि गोलो हुन्छ, गोलाकार होइन, नमिल्ने। तलका मध्ये कुन सङ्ख्याको 50% बाट 50 घटाउँदा 50 नै बाँकी हुन्छ? यसमा चाहिँ यो 200 को हुन्छ साथीहरू, दायाँ बायाँ नझुक्किनु होला। तलका मध्ये कुन चाहिँ शब्दको क्रम मिलेको छ? सबै मिल्नु होला। पुष्कर होइन, पुष्कर ल के लास्टमा र ल, यो पुष्प होइन, यो कुन चाहिँ हो राम्रोसँग हेर्नु होला। यो चाहिँ यसको क्रम चाहिँ यो उपयुक्त छ है। 8, 3 र 7बाट बन्ने सबभन्दा ठुलो सङ्ख्या र सबभन्दा सानो सङ्ख्या बिचको फरक कति हुन्छ? यो चाहिँ एकदम ख्याल गर्नु होला, यो बिचको हुन्छ होइन, 495 हुन्छ है। 837बाट है 837 अनि 300, 873बाट है 378 घटाइदिने। शैक्षिक नेतृत्वका प्रमुख 3 आयामहरू के के हुन् है? आयामहरू डाइमेन्सनल भन्छ, यसको चाहिँ मोरल इथिकल हो कि पर्सनालिटिज हो कि मोरल इथिकल कल्चरल हो कि इन्टलेक्चुअल हो कि होइन, सोसल हो कि इथिकल हो कि कुन चाहिँ हो? यो चाहिँ यसको राइट एन्सर चाहिँ यो चाहिँ moral ethical and cultural dimension यसको सही उत्तर हो। नागरिक बरापत्र राख्दा सुरुमा उल्लेख गर्नुपर्ने विषय के हो? यसमा दायाँ बायाँ गर्नु पर्दैन साथीहरू, सेवा र त्यसको प्रकृति चाहिँ उल्लेख गरेको हुनुपर्छ, नत्र भने त्यो यो चाहिँ राम्रो हुँदैन। अब कक्षा शिक्षकद्वारा विद्यार्थीमा स्व अध्यापन, आत्मचिन्तन, आत्ममूल्याङ्कन जस्ता क्षमताहरूको विकास गरी कसरी गराउन सकिन्छ भन्ने कुरा छ। यसको चाहिँ राइट एन्सर चाहिँ 43 नम्बरको प्रश्नको चाहिँ राइट एन्सर चाहिँ अनि लामो अप्सन नै रहेको छ, यो ए चाहिँ यसको राइट एन्सर रहेको छ। त्यस्तै गरी 44 नम्बर प्रश्न चाहिँ यस प्रकार रहेको छ, समावेशी र प्रभावकारी कक्षा कोठा व्यवस्थापनले मुख्य रूपमा कुन कुरामा जोड दिन्छ, कुन कुरामा जोड दिने हो? ल हेर्नुहोस् साथीहरू, यसको चाहिँ सही उत्तर चाहिँ अप्सन बी रहेको छ। यो सामाजिक सांस्कृतिक भाषिक विविधताको कुरामा जोड दिन्छ। त्यस्तै गरी 45 नम्बर प्रश्न, शिक्षण सुधार योजना टिचिङ इम्प्रुभमेन्ट प्लान निर्माण र कार्यान्वयन गरी जवाफदायिता निर्माण गर्ने प्राथमिक दायित्व कसको हो? प्राथमिक दायित्व भनेको चाहिँ यसमा शिक्षकको हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले एकदम क्लियर थाहा हुनुहोला है। अब अन्तिम अन्तिम आइपुगेको छ साथीहरू। पाठ्यक्रमले तय गरेको उद्देश्य सिकाइ उपलब्धि र समयबीच सन्तुलन कायम गराई तोकिएको समयमा निर्धारित पाठ्यक्रम कोर्स पुरा गर्न तयार गरिने योजना तलका मध्ये कुन चाहिँ हो है? यो चाहिँ दायाँ बायाँ छैन साथीहरू, वार्षिक शैक्षणिक योजना हो भनेर तपाईँले चाहिँ निर्धक्क तरिकाले चाहिँ यसमा चाहिँ चिन्ह लगाइदिनु होला। 47 नम्बर प्रश्न, कक्षा कोठाको सामाजिक वातावरण व्यवस्थापन अन्तर्गत नपर्ने कार्य तलका मध्ये कुन हो? कुन चाहिँ हो साथीहरू? ल अनुमान गर्नुहोस् त, ए हो कि बी हो कि सी हो कि डी हो, कुन चाहिँ अप्सन हो? 47 नम्बर प्रश्न। यसको चाहिँ व्यक्तिगत भिन्नतालाई चाहिँ ख्याल गर्नु पर्यो, असर पर्नु भएन, यो कुरा चाहिँ ख्याल गर्नु पर्यो साथीहरू है। 48 नम्बर प्रश्न, जीवन निर्वाहका लागि निश्चित ज्ञान, सिप र धारणा सबै व्यक्तिलाई आवश्यक हुन्छ भन्ने मान्यतामा आधारित तलका मध्ये कुन पाठ्यक्रम हो? यसमा चाहिँ तपाईँले चाहिँ यो दायाँ बायाँ नसोचिकन मुख्य कार्यक्रम हो, मुख्य पाठ्यक्रम हो भन्ने कुरामा चाहिँ ढुक्क तरिकाले चाहिँ लगाइदिनु होला। त्यस्तै गरी चाहिँ विद्यालय तहको पाठ्य पुस्तक तयार गर्दा तलका मध्ये कुनलाई प्रमुख आधार मानिन्छ? कुनलाई भन्दाखेरि चाहिँ पाठ्यपुस्तक तयार गर्ने भनेको कसैले नै सम्झिनु, दायाँ बायाँ सम्झिनु पर्दैन, पाठ्यक्रम ढ्याक्क लगाइदिने हो साथीहरू। हेर्नुहोस् है, एकदम छिटो। 50 नम्बर प्रश्न यस प्रकारको छ, विद्यालय तहको पाठ्यक्रम विकासमा प्रभाव पार्ने प्रमुख तत्त्व तलका मध्ये कुन चाहिँ हो? कुन चाहिँ हो साथीहरू? ल भन्नुहोस् त। ए शिक्षा प्रशासक, अभिभावक, सामाजिक कार्यकर्ता, समकालीन समाज, कुन चाहिँ हो साथीहरू? यसमा दायाँ बायाँ लाउनु पर्दैन, समकालीन समाज हो भनेर चाहिँ यसरी लगाइदिनु होला। हस् त, धन्यवाद साथीहरू। अहिलेको यो सेट मैले चाहिँ समापन गरेको छ, समाप्त गरेको छ। तपाईँहरूलाई कस्तो लाग्यो? अर्को नयाँ सेट हेर्न चाहनुहुन्छ भने फेरि कमेन्ट बक्समा चाहिँ मेन्सन गर्नुहोला। आगामी दिन फेरि अर्को सेटमा चाहिँ हामी भेट्नेछौँ। ओके, आजलाई बिदा हुन्छ, धन्यवाद।